सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई मैले चाहिँ सन्देशमूलक भिडियो बनाउने क्रममा एउटा यहाँ कृषक हुनुहुन्छ, मैले हजुरको लागि सन्देशमूलक भिडियोहरू बनाइरहेको छु र गाउँ गाउँमा कसैले चाहिँ नि सानो व्यवसायबाट पनि गर्छु भनेर भन्नुभएको छ। त्यो भएर चाहिँ नि यो कपिलबस्तु
हजुर, कपिलबस्तु नगरपालिका 11।
कपिलबस्तु नगरपालिका 11 र हजुरको शुभ नाम पनि भनिदिनु।
हजुर, मेरो शुभ नाम एम बहादुर परिवार।
एम बहादुर परिवारजी हुनुहुन्छ। उहाँको यो भैँसी पाल्ने, तरकारी खेती गर्ने भन्ने ठुलो एकदम उहाँको इच्छा र जाँगर र जोस छ। तर भए पनि अहिले उहाँलाई आर्थिक स्थितिको कारणले गर्दाखेरि अलिकन उहाँले चाहिँ नि उहाँका पशुहरू मैले हजुरलाई देखाउँछु। उहाँका 7-8वटा पशु छन् र कुन स्थितिमा पाल्नुभएको छ, कुन लेभलमा पाल्नुभएको छ र उहाँमा पनि गर्छु भन्ने एउटा जोस र जाँगर छ भनेर र मैले सन्देशमूलक भिडियो बनाउने क्रममा उहाँमा पनि एउटा जाँगर छ। त्यो भएर उहाँको यो 7वटा 8वटा पशु पनि छ र उहाँको तरकारी खेती पनि छ। उहाँले तरकारी पनि गर्नुभएको छ। एकजनाले उहाँको आफ्नो घरको फ्यामिलीले यता पशुहरू पनि पाल्नु भएको छ र चाहिँ तरकारी खेती पनि गर्नुभएको छ। भनेपछि उहाँमा गर्छु भने जोस र जाँगर आँट छ। र हजुरहरूले पनि अब विदेशतिर हुनुहुन्छ, उहाँबाट आइसकेपछि यहाँ पनि हजुरले चाहिँ नि गाई बाख्रा भैँसी पाल्छु भने पनि तरकारी खेती गर्छु भने केही गर्न सकियो होइन?
सकियो, आनन्द आरामसित सक्यो आफ्नो ठाउँमा।
आफ्नो ठाउँमा यहाँ आएर विदेश बस्ने पनि त उही आखिरीमा 400 वर्ष 10 वर्ष हो, त्यसपछि त आफ्नो जन्मभूमि यहीँ नेपालमै आएर बसेर गर्ने हो।
हजुर हजुर।
त्यो भएर मैले भन्न खोजेको यसमा चाहिँ नि अब हजुरको लागि सन्देशमूलक भिडियो बनाउने भएको भएर भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यो भएर चाहिँ नि मैले सन्देश ल अब हजुरले भनिदिनु ढिला नगरिकन यो तरकारी खेती गरेको र यो अथवा यिनी हजुरले भैँसी र गाई पालेको कति भयो, कति वर्ष भयो अथवा कति महिना के भयो
ल, मैले सुरुवात तरकारी गरेको त तरकारी खेती गर्ने क्रममा मैले चाहिँ लगभग 6 वर्ष पुरा भएर 7औँ वर्षमा लाग्यो अहिले तरकारी खेती गर्न।
हजुरको सुरुवातीमा? तरकारी तरकारी खेती गर्नुभयो 7 वर्ष हुन लाग्यो।
7 वर्ष हुन लाग्यो।
अनि त्यसपछि फेरि हजुरले चाहिँ नि मैले गाई पनि पाल्छु भैँसी पनि पाल्छु भन्ने जाँगर आयो।
जाँगर आयो।
भनेपछि
जाँगर आएपछि मैले चाहिँ कम्तीमा पनि यो भैँसीदेखि लगायत लिएर तपाईँको 7वटा भैँसी यहाँ राखेँ। भैँसीबाट खासै त्यस्तो उपलब्धि नदेख्नको कारण मैले भैँसी सबै बेचेँ। भैँसी बेचेर मैले गाई हालेँ। अर्थात् खुट्टो पनि भाँचिएको कारणले कारणवश खुट्टो पनि भाँचियो त्यही समयमा। अनि त्यो खुट्टो भाँचियो।
त्यही समयमा बाइकबाट एक्सिडेन्ट भएर
खुट्टो भाँचिएपछि मैले के गरेँ भन्नुहुन्छ, अब खुट्टोको लागि उपचार अलिकति भैँसी बेचेर, अनि यता तरकारी खेती थियो त्यो नर्मली बेचेर घर गुजारा चलिरहेको थियो मेरो।
भैँसी बेचेर
चलेर पुरै खेतमा टमाटर मात्रै राखिरहेको थिएँ मैले।
चलिरहेको थियो नि त। भन्नाले त्यसो भने तरकारी खेतीबाट पनि फाइदा छ, फाइदा छ।
छ नभए एकदम राम्रो इन्कम छ, तर थोरैले छैन, एकदम अलि धेरै लगाउनु पर्यो होइन। कट्ठा 2 कट्ठामा लगाए जति भनेपछि त्योबाट फाइदा छ।
हो हो। अब उहाँ भनिदिनुहोस्, अब यो हजुरको त हजुरले चाहिँ नि यो भिडियो त देश विदेशतिर जताकतै हेर्नुहुन्छ, यो भिडियो विश्वभरि हेर्नुहुन्छ।
हजुर हजुर हजुर।
भनेपछि हजुरले अब तरकारी खेतीमा पनि के के गर्ने र कसरी गर्दाखेरि फाइदा हुन्छ र चाहिँ नि गाई भैँसीमा पाल्दाखेरि पनि के गर्दा राम्रो हुन्छ। जस्तै अघि हजुरले एउटा भन्नुभयो गाईले यो पक्कामा अलिक राम्रो मान्दो रहेछ भनेर भन्नुभयो। भनेपछि हामीले यो गाई अथवा भैँसी पाल्दाखेरि हामीले केमा बुद्धि पुर्याउन पर्यो?
अब हामीले चाहिँ बुद्धि केमा पराउने, प्राय मात्रामा गाईलाई चाहिँ म्याटको एकदम लाजिम आवश्यकता, किनभने चाहिँ उसलाई चाहिँ
आवश्यक यो भन्नाले होलस्टेन गाई र जर्सी गाईलाई चाहिँ नि म्याटमा बसाल्न अति आवश्यक रहेछ, हजुरले त्यो भन्नुभयो।
अतेका हो नि। हजुर, यो घुँडाले जो टेकेर उठ्छ नि तपाईँ, यो मतलब यसले चिसो बढी तान्दो रहेछ, यिनीहरूको हिट तानेर अनि कमजोर अवस्था बनाउने।
तान्दो रहेछ। त्यसपछि यो पनि लर्किने पनि भयो, गर्दाखेरि कमजोर अवस्था बनाइदिने होइन। उनीहरूलाई गाईहरू पनि जर्सी गाईहरू पनि बस्दाखेरि पनि तपाईँको चाहिँ नि 10 चोटिसम्म खुट्टो यसरी विचार गरेर बस्ने होइन।
हजुर हजुर, बस्ने।
उनीहरूले चाहिँ अब केही मेरो यहाँ चोट लाग्छ कि भनेर एकदमै राम्रो कुरा गर्नुभएको छ। हेर्नुहोस् है हजुरले उहाँले जानेको बुझेको अनुभव, त्यो भएर उहाँको गोठ ब्याकग्राउन्डमा देख्नुभयो होला गोठ उहाँको कस्तो छ भन्ने। उहाँमा जोस जाँगर गर्छु भन्ने धेरै छ। कारण बस बाइक एक्सिडेन्ट भएर पनि अलिकन उहाँ हजुरको कति भयो बाइक एक्सिडेन्ट भएको, अब अलिकन सुधार कतिसम्ममा ठिक होला यो
अहिले 6 महिना, 6 महिना। अब यो कतिसम्म ठिक हुन्छ, वर्ष दिन भन्ने कुरो डाक्टर साहबले भन्नु, वर्ष दिनको कुराकानी भएको डाक्टरले।
वर्ष दिनलाई भन्ने भन्ने कुरो भएको छ। भए पनि तर सङ्घर्ष गर्नुभएको छ, तरकारीहरू पनि टन्नै छ हजुरको।
हजुर हजुर, एकदम।
भनेपछि यतातिर यो पनि अझै गराइरहनु भएको छ, हिम्मत छ, जोस जाँगर छ। त्यो भएर चाहिँ नि भन्नाले गाई र भैँसी मिलाएर पाल्दा ठिक छ कि गाई गाई पाल्दा ठिक छ कि भैँसी कि मिलाएर पाल्दा ठिक छ?
गाई र भैँसी मिलाउँदा ठिक छ, किन हजुर जस्तो भने के भन्दाखेरि गाई र भैँसी मिलाउँदाखेरि के हुँदो रहेछ भने गाई थाक्दै जान्छ, भैँसी कुनै भैँसी ब्याउँछ अनि गाईको भैँसीले एकदम मेकअप चाहिँ एकदम राम्रो गर्छ अनि फ्याट पनि बढी, फ्याटमा पनि बढी आउँछ हामीलाई त्यसरी फाइदा छ।
मेकअप गर्छ, फ्याटमा पनि बढी आउने भयो, बढी आउँछ, फाइदा छ भनेपछि।
गाई नै पात्रै पालेर पनि फाइदा छ छनलाई छैन मैले भन्दिनँ, तर भैँसी पनि राख्न जरुरी छ।
तर एउटा मेरा मित्रले भन्नुभयो, मैले भिडियो त धेरै बनाउँछु, जस्तै हजुरलाई यसको बारेमा अलिकन खुलस्त पारिदिनु, गाई पाल्नलाई पाल्नु भएको छ हजुरले कति वर्ष भन्नुभयो अरे?
करिब पनि 1 वर्ष भयो अहिले, 1 वर्ष भयो।
1 वर्ष भयो। भनेपछि एकजना ठुलो फारम लगभग 40-45 वटा पालेकाले भन्नुभयो, हामीले जति पनि पशुलाई जति धेरै दुध दिने खालको पशु पाल्यो भने फाइदा हुन्छ, थोरै दुध दिने खालको पशु पाल्यो भने हामीलाई घाटा छ भनेर भन्नुभयो। भनेपछि हजुरकोमा अहिले कति कति लिटर दिने खालका गाई अथवा भैँसी छन्?
अहिले मथिन चाहिँ गाई चाहिँ सबैले 11-11 लिटरका छन्।
एक दिनमा 11।
एक दिनमा एउटाको चाहिँ लगभग लगभग बिहान बेलुका गरेर यसको 10, त्यो
होलेस्टनले 11, यो होलेस्टनमा पर्यो
होइन होलिस्टन यो प्योर जर्सी हो।
ए जर्सी हो।
हजुर, यो
मैले हजुरको लागि यहाँको पशु देखाइदिन्छु अहिले। भनेपछि एउटा कति कति लिटर, सबभन्दा हाइएस्ट लिटर कति लिटर छ?
हाइएस्ट त्यति नै 10 भन्दा हाइएस्ट कुनै 10 र 11 त्यही दियो छ।
10 भन्दा हाइएस्ट छैन, जर्सीले पनि त्यही दिएछ होइन।
अब
अहिले हजुरकोमा अलिक कम्ती भएन र यो?
मेरा त कम्ती त अब यस्तो छ नि त, अब मथिम चाहिँ के छ भन्नुहुन्छ भने कम्तीको कारण चाहिँ के हो भन्दा मैले काम गर्न नसक्ने, अब यति बेला अब घाँस काट्न जाने, म कति बेला आउने थाहा
ए त्योभन्दा धेरै पनि दिन्थे, तर अहिले तत्काललाई चाहिँ कम भएको पनि हो कि कम भएको हो।
कम भएको हो, कम भएको।
त्योभन्दा पहिला चोट लगाइसकेपछि खानपिनमा यिनलाई सबै गर्दाखेरि अलिकन कम भयो नि त।
त्यही
एकदमै राम्रो कुरा गर्नुभएको छ उहाँले। र त्यसो पनि भन्दिनँ, अब कतिपय विदेशमा बसेका मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि यहाँ आएर हामीले तरकारी खेती गरे पनि भैँसी गाई पाले पनि फाइदा छ।
छ।
त
जस्तो अब विदेशमा जति पनि हाम्रा दाजुभाइ इष्टमित्र दिदीबहिनीहरू जति पनि बस्नु भएको छ नि, उहाँलाई त सर्वप्रथम तपाईँले नमस्कार गर्छु होइन।
अहिले त आउनु।
म पनि विदेशमा बसेर आएको लगायत चाहिँ 44-45 महिना नै बसेर आएको होइन।
हजुर हजुर,
उहाँ बसेर उहाँ गरेको इम्प्रुभमेन्ट र यहाँ गरेको इम्प्रुभमेन्ट धेरै फरक छ।
फरक छ
उहाँ एक महिनामा स्यालेरी पाइन्छ भने यहाँ पनि त्यही महिनैमा पाउने स्यालेरी हिसाबमा हामीले काम गऱ्यो भने त्यहाँको भन्दा ढेडा उत्पादन हामीले यहाँ गर्न सकिन्छ भन्ने कुरा मैले चाहिँ त्यो एउटा चाहिँ उत्पादन मैले देखेँ यहाँ।
हुन्छ भनेर। ल हेर्नुहोस् है, कति राम्रो कुरा गर्नुभएको छ।
अर्को उत्पादन के त भन्दा आफूले मेहनत गर्न चाहिँ हिचकिचाउन भएन।
हिचकिचाउन भएन,
जस्तो विदेशमा गएर दिसा पिसाब पनि हामीले सोरिन्छ, पन्जा लाएर सोरिन्छ, त्यही दिसा पिसाब हामीले यहाँ सोरेपछि अब यो गाईबस्तुको दिसा पिसाब न हामीले सोर्ने हो, यही नै हाम्रो ठुलो मेहनत हो।
हो हो, सही
यो मेहनतबाट हामी उम्किँदै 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 गयो भने भोलि बिहान भविष्यमा हाम्रा छोराछोरीलाई पनि अगाडि राम्रो बाटो देखाउन सकिन्छ भन्ने मेरो उद्देश्य विदेश बस्ने चाहिँ हाम्रा दाजुभाइ मित्रहरूलाई भन्न चाहन्छु।
भनेर मित्रहरूलाई भनेर भन्न चाहनुभयो। एकदमै राम्रो कुरा गर्नुभएछ। र अब मैले उहाँको गोठ संरचना गोठ मैले देखाइदिन चाहेँ। ल हिँड्नुहोस्, अब देखाइदिनुहोस् हजुरले यसका संरचनाहरू।
ल,
ल हेर्नुहोस् उहाँको संरचना मैले ल यसरी पाल्नु भएको छ। ल हेर्नुहोस् है, तपाईँ मैले यो भिडियो एउटा पहिला पनि बनाएँ, अहिले यहाँ मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, यो उहाँको संरचना यसरी पाल्नु भएको छ। मैले ठाउँ ठाउँमा कसरी गर्नुभएको छ भनेर तपाईँको लागि देखाइरहेको छु सन्देशमूलक। ल हेर्नु, अब उहाँले पशु देखाउँदै हुनुहुन्छ। ल भनिदिनु अब हजुरको यो
यो गाईले चाहिँ अहिले 7औं महिना दुध दिइरहेछ। 7औं महिना बित्दै गयो, यसको चाहिँ दुध छ 10 लिटर बिहान बेलुकाको।
सातौँ महिना ए 10 लिटर बिहान बेलुकाको।
हजुर, यो चाहिँ यसको बिहाएको 3 महिना भयो।
ल ठिक छ। त्यसको
यो प्योर जर्सी हो।
प्योर जर्सी हो,
हजुर, यसको दुध छ तपाईँको एक टाइमको 5.5 लिटर।
5.5 लिटर।
हजुर, अब यो लोकल चाहिँ हाम्रो लोकलको बच्चा हो यो।
ल ठिक छ, एकदम राम्रो कुरा गर्नु। यो लोकलको बच्चा, ल यो पनि देखाइदिनुहोस्।
हजुर, लोकलको बच्चा, यो लोकलको बच्चा हो।
ल ठिक छ, यो पनि
मान्छेले कतिपय मान्छेले के भन्दो रहेछ भने लोकल गाईले दुध दिन्न। हजुर, लोकल गाईको के छ भने दुध पनि राम्रो, यसको दुध छ 11 लिटर, दुई टाइमको गरेर 11 लिटर, 11 लिटर दुध यसको छ नेट।
ल भनिदिनु। 11 लिटर, दुई टाइमको गरेर 11 लिटर छ। ल ठिक छ, यो पनि देखाइदिनु भयो। भनेपछि अब पाडापाडी पनि देखाइदिनुहोस्। उहाँको गोठ मैले देखाइदिएँ। ल हेर्नुहोस्, अब यस्तो यहाँ तल ढलाइ गरेर अहिले यस्तो सिचुएसनमा पाल्नु भएको छ।
अब
उहाँको जोस र जाँगर धेरै छ, गर्छु भने जाँगर धेरै छ, तर पनि
यो पाडी हो, पहिला बेते पाडी छ। अब चाहिँ यसको चाहिँ दुध चाहिँ यसकी आमाले दिनु र यसले दिनु उस्तो उस्तै लगभग एक टाइमको 5 लिटर दुध यसको।
5 लिटर छ।
हजुर,
यो कति बेते हो यो?
पहिलो बेते।
अहिले पहिलो हो, पहिलो भएर दुध थोरै छ, थोरै छ, तर चाहिँ नि यसले दोस्रो तेस्रोमा मलाई लाग्छ यसले राम्रो दुध दिन्छ, राम्रो दिन्छ।
हजुर, दुध थोरै छ। हजुर, राम्रो दिन्छ। हजुर, एकदम राम्रो जातको पाडी हो यो।
राम्रो जातको नै देखेँ मैले यसलाई।
अनि एउटा उतापट्टि छ भैँसी पनि।
भैँसी ल ल ल देखाइदिनुहोस् अब हजुरले। त्यसो भने यही यो गाईलाई हेर्छौँ हामीले, त्यसपछि फेरि तरकारी हेर्छौँ। ल यसको बारेमा
अब यो गाईको दुध छ। उठ,
ल हेर्नुहोस्, उहाँले अब यो सिचुएसनमा पाल्नु भएको छ। ल हेर्नुहोस्, मैले यहाँको देखाइदिएँ।
र कति हाम्रा नेपाली दाजुभाइहरूमा पनि जोस र जाँगर छ, तर अलिकन अब आर्थिकले गर्दाखेरि पनि।
यसको पनि
ल यसको भनिदिनुहोस्
यसको दुध चाहिँ 9 लिटर दुध छ।
न, बिहान र साँझ गरेर, यसको बिहान र साँझ गरेर 9 लिटर छ भनेपछि यसको अलि यो कमजोर अवस्था पनि छ,
हजुर हजुर, 9 लिटर दुध छ। अलिक कमजोर अवस्था भएको हुनाले यसलाई चाहिँ धेरै दाना पानी नखुवाउँदाखेरि अब ठिक ठिकै झर्छ त्यतिको। अब धेरै दुध झार्न लाग्यो भने यो चाहिँ धेरै कमजोर हुँदै गयो भने पछिको लागि यसको भविष्य बिग्रिन्छ भने।
बिग्रिन्छ। हो, सही कुरा गर्नुभयो उहाँले, एकदम राम्रो कुरा गर्नुभएको छ। यसले चाहिँ दुब्लो पनि छ, तर गाई मैले देख्दाखेरि राम्रो देखेँ। ल अब तरकारी पनि बताइदिनुहोस्। उहाँको अर्को भैँसी पनि छ। अब बाँकी भैँसी कतिवटा भन्नुभयो?
दुईवटा भैँसी, एउटा भैँसी
दुईवटा भैँसी। अब ठिकै छ, दुईवटा भैँसी ले कति कति दिने हुन् तिनले?
उही हो, सेम सेमै हो।
सेम सेमै हुन्।
हजुर हजुर।
ल ठिकै छ, उहाँको मैले पशुहरू देखाइदिएँ हजुरको लागि। अब यहाँले तरकारी खेती पनि गरेको भएर तरकारी खेती पनि हेर्नुहोस्। अब उहाँले गाईका मैले देखाइदिएँ र तरकारी खेती पनि गर्नुभएको छ। यसमा उहाँले सबभन्दा सुरुमा गरेको भनेको तरकारी खेती हो र अहिले तरकारी उहाँले टमाटर बेचिरहनु भएको छ भन्नुभयो। ल
यो राजमा, यो राजमा, त्यो मकै भयो के अरे।
यो राजमा हो नि त।
अनि अब अरू लगायत त सबै आलु नै छ कि
र त्यसो भने अब यो तरकारी भनेपछि हजुरले अघि भन्नुभएको अरे होइन, राज्यबाट मलाई वाडाबाट र नगरपालिकाबाट केही आजसम्म सहयोग मिलेको छैन भन्नुभएको अरे होइन?
मिलेको छैन। अब मिलेसम्म चाहिँ अब ठिकै थियो। अब चाहिँ आर्थिक अवस्था हेरिदिए चाहिँ एकदम राम्रो हुन्थ्यो भन्ने कुरो क्या नि।
हो। र यो आलु पनि, यो आलु भइहाल्यो, यो टमाटर हजुरले
अब यो टमाटर हेर्नुहोस्, यो एक नम्बर जातको टमाटर हेर्नुहोस्, यो टमाटर पनि देखाइदिनु हेर्नुहोस्।
यो, तर यो टमाटर त धेरै फल्यो हजुरको एउटा बुटामा, यो
लगभग करिबन 3 किलो फल्छ एउटा बुट्टामा यो टमाटर।
एउटा बुटामा
हजुर, 3 किलो टमाटर जति एक सिजनमा।
एक सिजनमा हजुरले भन्नाले अलि धेरै बेचिसक्नुभयो नि त, धेरै बेचिसक्नुभयो
हजुर, अहिले धेरै बेचिसकेँ यहाँबाट, लगभग 40 किलो जति गइसक्यो होला।
यहाँबाट
हजुर, अब पाक्न नि कमै पाकिरह
भन्नाले हजुरले चाहिँ यसमा यो टमाटर फलाउनलाई टर्नेल बनाउनु भएन
हो। मलाई त्यहीको आवश्यकता नै भएको हुनाले मैले चाहिँ अब वार्ड लिएर यसो उसले चाहिँ केही न केही हेरिदिए अति राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो विचार हो यो त।
भन्नाले तपाईँको चाहना चाहिँ नि टर्नेल बनाएर लाउने किसिमको चाहना हो, तर चाहिँ नि त्यो अलि पुरा हुन सकेन।
हजुर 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 हजुर, पुरा हुन सकेन।
ल ल अब यतनैबाट यहीँबाट भनिदिनुहोस्। यहाँको आलु पनि देखाएँ मैले, टमाटर पनि देखाएँ भन्नाले अब त्यसो भने राज्यबाट तपाईँले के आशा गर्नुहुन्छ भन्नाले
राज्यबाट मलाई के आशा भनेपछि यसो टर्नेलको व्यवस्था अनि त्यहाँबाट तपाईँको चाहिँ अब गोठ निर्माण गरिदिने होइन।
गरिदिने।
अब त्यही नै हो धेरै ठुलो सहयोग भनेको मेरो लागि। त्यहाँभन्दा खासै चाहिँ त्यति अब के भन्नु, गाई नै किनिदिनुहोस् त मैले भन्न सक्दिनँ होइन राज्यलाई।
अब गोठ निर्माणको लागि त अब बनिसकेपछि 50% अनुदान भनेर भन्छ। अब यसमा त सिस्टममा त्यो छ भन्छ, के गर्नुहुन्छ हजुरले त? अब यसमा त कतिपय सिस्टममा चाहिँ नि तपाईँको हेर्नुभयो होला, आफ्नो गोठ र संरचना बनिसकेपछि गोठ राखी पशु राखिसकेपछि बल्ल सुधार भनेर दिने भन्ने सिस्टम छ।
हजुर हजुर, त्यो सिस्टम त छ यो।
अब यो बडो गाह्रो छ। तपाईँलाई चाहिने चाहना धेरै छ, पाल्छु भने जोस र जाँगर छ, तपाईँले चाहिँ यसमा सिक्नु पनि सिकिसक्नुभयो, तरकारी खेतीसम्म पनि जानिसक्नुभयो, गाई भैँसीमा पनि अब तपाईँलाई राम्रो अनुभव हुँदैछ भनेपछि तपाईँले चाहिँ नि आशा चाहिँ नि अलिकन मलाई सहुलियत दरमा हजुरलाई ऋण दिए पनि त ठिकै हुन्थ्यो के अरे।
हजुर। हजुर, ऋण दिए पनि त मलाई सहुलियतमा ऋण दिए पनि मैले अझै 2-4वटा गाई थप्छु, मैले यस्तै टहरै बनाउँछु। मलाई चाहिँ त्यो चाहिँ नि ऊ छैन।
ल हेर्नुहोस् है, मैले भन्न खोजेको उहाँको इच्छा आशंका धेरै छ, विचार धेरै छ, तर उहाँलाई ऋण पनि त आखिरीमा उहाँले गर्छु भनेको गरिरहनु भएको छ, तरकारी खेती गर्नुभएको छ र उहाँले भैँसी गाई भैँसी पनि पाल्नु भएको छ। यस्तो किसानलाई राज्यले चाहिँ नि आएर अनुगमन गरेर र अलिकन लगानी दिएर गर्नुहोस् भनेर र हेर्दै त राम्रो हुने थियो, एकदम राम्रो हुने थियो।
एकदम राम्रो हुन्थ्यो। त्यति गरिदिने हो भने मैले पनि अब आफ्नो चाहिँ आय स्रोत अनुसार चाहिँ मैले बढाएर त्यो राज्य जति मलाई ऋण दिनुहुन्छ नि उहाँलाई त्यो मैले ऋण तिर्छु। फेरि मैले त्यो ऋण चाहिँ मैले लिएर राजस्वले मलाई हेल्प जहाँ गर्नुभयो नि ठिकै छ, उहाँहरूले राजस्वबाट मलाई हेल्प आयो, वार्डबाट नि हेल्प आयो, म चाहिँ यो ऋण मलाई तिर्नु नै पर्छ भनेर मैले त्यो अनिवार्य रूपमा मैले तिर्छु, ब्याजसितै मैले तिर्ने चाहिँ उ गर्छु क्या।
तिर्नुहुन्छ हो। सही, एकदमै राम्रो कुरा गर्नुभयो, एकदमै राम्रो कुरा छ। हस् त अब हजुरलाई धेरै धेरै धन्यवाद, मैले धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद।
र उहाँले अब हेर्नुभयो, मैले यहाँका तरकारीहरू यहाँले सबभन्दा सुरुमा गरेको 7 वर्ष पहिला तरकारी हो र गर्दै जाँदाखेरि अहिले चाहिँ नि अब आलु पनि छ, टमाटरहरू मैले यी देखाइदिएँ, टन्नै राम्रो फलेको। यसमा चाहिँ नि उहाँले टर्नेलबाट अब टर्नेल बनाएर र मेरो टमाटर खेती गर्ने मेरो इच्छा छ भन्ने खालको कुरा गर्नुभयो, एकदमै राम्रो। मैले हजुरहरूको लागि भिडियो ल्याउने भनेको हजुरहरूको लागि, किसानको लागि कुरो गराएर दक्ष केही गर्नु होला, केही गर्नुपर्छ, हामी खाली बस्नुहुन्न, केही न केही गरेको हुनपर्छ भनेर किसानसित मैले अन्तर्वार्ता लिएर कुरोकानी गरेर र हामी खाली बस्नुहुन्न। विदेश बस्ने भने पनि 2-4 वर्ष हो, त्यसपछि आएर हामी गर्ने भनेको नेपालमा हो भनेर र यसमा चाहिँ नि गर्नु होला भनेर र मैले सन्देशमूलक भिडियो बनाइरहेको छु। हस् त, यसै गरी भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै फेरि मैले पुनः सन्देशमूलक भिडियो फेरि ल्याउने छु। अहिले म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।